नमस्ते सबै साथीहरूलाई, फेरि पनि स्वागत छ हाम्रो तपाईँको जुन दसैँ बिदापछि फेरि हामी जोडिन पुगेका छौँ। पहिलो प्रश्न, तपाईँहरूको दसैँ रमाइलै भयो होला भन्ने मैले तपाईँहरूको बुझेको छु। के छ साथीहरू, दसैँ रमाइलै भयो नि?
खतरा रमाइलो भयो सर, डेन्जर।
ल, रमाइलै हुनुपर्छ है। ल ठिक छ, सबैजना साथीहरूलाई फेरि पनि स्वागत गऱ्यौँ। फेरि पनि हामीले यसरी तपाईँहरूको फेरि पनि हामी जोडिन पुगेका छौँ। हाम्रो क्लास कन्टिन्यू नै छ, धेरै विषयवस्तु छलफल गर्न बाँकी नै छ। र त्यो भएकोले आज तपाईँहरूको त्यो जुन हामीले भूगोल खण्ड चर्चा गरिरहेका थियौँ त्यसकै पनि केही पोर्सनहरू बाँकी नै छ जस्तो लाग्छ। जस्तै त्यसको पछाडिको रहेको प्राकृतिक सम्पदासँग जोडिएका विविध अन्य विषयवस्तु पनि बाँकी नै रहेका छन्। तर आज टपिक नै तपाईँहरूको जुन धर्म संस्कृति, प्रचलित धर्म संस्कृतिको विषयमा राखिएको हुनाले यसलाई नै हामीले कन्टिन्यू गरौँ। यसपछि सकिसक्यो भने बरु त्यतातिर जाउँला। नेपालको प्रचलित धर्म संस्कृति, जात जाति, प्रथा, कला, साहित्य, संस्कृति कस्तो छ भन्ने जुन हामीले चर्चा गर्नुभन्दा अगाडि नेपालको वर्तमान राष्ट्रिय जनगणनाले देखाएको जनसङ्ख्या कति रहेको छ, त्यो जनसङ्ख्यामा कति जनसङ्ख्या हिन्दू धर्म मान्छ, कति जनसङ्ख्या क्षेत्री रहेछन्, कति ब्राह्मण रहेछन्, कति इसाई क्रिस्चियन, सबभन्दा कम बोलिने भाषा, बढी बोलिने भाषादेखि लगाएर यी विविध कुराहरू छन्। र जात जाति पढिरहँदाखेरि विभिन्न जात जातिहरूका विभिन्न चालचलनहरू छन्, रीतिरिवाज छ उनीहरूले होइन, त्यो विविध विषयमा हामीले चर्चा गर्नुपर्ने हुन्छ। र त्यो सँगसँगै हामीले त्यो चर्चाको विषय त अर्को पाटो छँदैछ, तर त्योभन्दा अगाडि हामीले राष्ट्रिय जनगणनालाई थोरै बुझ्ने प्रयास गर्नेछौँ। इन डिटेल भन्दा पनि हामीले नेपालको जनगणनाको कुरा गरिरहँदाखेरि तपाईँहरूको सिलेबसमा इतिहास छैन जस्तो लाग्छ कि छ साथीहरू? छैन। इतिहास छैन भने त्यति अलिकता जानकारीकै लागि पनि राख्दा हुन्छ। नेपालमा सबभन्दा पहिले जनगणनाको सुरुवात अर्थात् कसले गर्यो भन्यो भने चन्द्र शमशेरले
चन्द्र
1968बाट जनगणना गर्न सुरु गरेका थिए। त्यो औपचारिक रूपमा हो भने नेपालको इतिहासमा सबैभन्दा पहिले जनगणना कहिले भएको हो भनेर जब प्रश्न सोध्छ, त्यो सबैभन्दा पहिले जनगणना गर्ने व्यक्ति भनेका जङ्गबहादुर राणा थिए, जसले चाहिँ तपाईँहरूको 3 वर्ष लगाएर जनगणना गरेको पाइन्छ, जो चाहिँ बेलायत भ्रमणपछि आएर। र यसरी नेपालको जनगणनाको सुरुवात र पहिलोपट्टि जनगणना गर्नेको कुराहरू गरिरहँदाखेरि अहिलेको वर्तमान जनगणना 2078को जनगणना कतिौँ जनगणना हो साथीहरूले भन्नुहोस् त, कति हो यो?
12औं सर।
हजुर,
12औं सर।
12औं राष्ट्रिय जनगणना हो। र यो 12औं राष्ट्रिय जनगणनाले दुईटा नतिजाहरू प्रकाशित गरेको थियो। एउटा प्रारम्भिक नतिजा हो र अर्को भनेको संक्षिप्त नतिजा। प्रारम्भिक नतिजा भनेको जुन सुरुवाती चरणमा सुरुवाती तपाईँहरूको मूल्याङ्कनबाट निकालेको जनगणनाको जुन नतिजालाई हामीले प्रारम्भिक रूप भनेका थियौँ भने पछि तपाईँहरूको 2078मा निकालियो, तपाईँको प्रारम्भिक 2079मा निकालियो, त्यसपछि संक्षिप्त नतिजा अर्थात् यसलाई अन्तिम नतिजा भनेर भन्छौँ। र अहिले सोधिने पनि प्राय जस्तो त्यति बेला समसामयिक विषयवस्तु थियो, भर्खरै मात्र संक्षिप्त र अन्तिम नतिजा आएको नजिक नजिकको अवस्था हेरिरहँदाखेरि प्राय तपाईँलाई दुइटैबाट प्रश्न सोधिएको भेटिन्थ्यो। प्रारम्भिक नतिजा अनुसार कति थियो, किनकि वर्तमान नतिजा तपाईँले संक्षिप्त नतिजा पढेको हुन्छ, त्यसले झुक्क्याइदिरहेको हुन्छ। अन्तिम र नतिजा भन्दैला, कहिले संक्षिप्त नतिजा भन्ला, कहिले प्रारम्भिक नतिजा भन्ला, दुइटैले फरक डाटा देखाएको छ। अलिकता अन्तिम नतिजाले सुरुवातको जुन जनगणनाको नतिजा निकालेको भन्दा अलिक कम निकालेको छ, 27,000को आसपासमा। र राष्ट्रिय जनगणना अहिलेको वर्तमान राष्ट्रिय जनगणनाले 78को जनगणनाले नेपालको कुल जनसङ्ख्या कति रहेको देखाएको छ साथीहरू? अन्तिमले ल है 2,91,64,578 देखाएको छ भने योभन्दा अघिल्लो प्रारम्भिकले कति देखाएको थियो साथीहरू? प्रारम्भिकको त याद हुनुपर्ने कुरा हो, 51 भन्छु, 91,92,480 रहेको थियो। अलिकता पछि तपाईँहरूको जुन संक्षिप्त नतिजाले अलिकता कम देखाएको थियो र जसमा पर्सेन्टेज चाहिँ सोधिरहेको भेटिन्छ, पर्सेन्टेज कति छ भनेर सोध्ला। हामीले सुरुवाती चरणमा हामीले पर्सेन्टेज ख्याल गर्नुपर्ने हुन्छ। जस्तै महिलाको र पुरुषको जनसङ्ख्याको कुरा गरिरहँदाखेरि महिला पुरुषको दाजुमा अलिकता बढी नै रहेको छ, जसमा चाहिँ 51.1% महिला र 48.9% चाहिँ पुरुष रहेको छ, जसलाई याद गर्दाखेरि 4 दुना 8 9 भनेर पुरुष याद गरिसक्यो भने हामीले महिलाको जनसङ्ख्या सहजै याद गर्न सक्छौँ र अन्य जनसङ्ख्या छ त्यो एकदमै न्यून भएकोले यहाँ नगनेको। र त्यसपछि अर्को कुरा, यो जनसङ्ख्यामा हामीले पछि छलफलको विषय गर्दछौँ, त्यो जुन 2,91,64,578 जनसङ्ख्या रहेको छ, यसमा नै हो हिन्दू कति छन्, तपाईँको बौद्ध कति होइन, मुस्लिम कति, क्रिस्चियन कति, बोन, सिख, जैन कति भन्ने कुराको छलफल गर्छौँ। धर्मको कुराहरू गऱ्यो भने, जात जातिको कुराहरू गऱ्यो भने ब्राह्मण, क्षेत्रीको कुराहरूदेखि लिएर तपाईँहरूको मगर, थारू, तामाङ लगायतका विभिन्न प्रमुख जात जातिहरू कति छन् त भन्ने कुराको चर्चा गर्दछौँ भने भाषाको कुरा पनि गर्छौँ। त्यो भाषाको कुरा गरिरहँदाखेरि सबभन्दा धेरै बोलिने भाषा र सबभन्दा कम बोलिने भाषाको पनि चर्चा गर्दछौँ र यही जनसङ्ख्यामा हामीले टेकेर गर्ने हो। र लैङ्गिक अनुपात पनि बारम्बार चोटि सोधिरहने भएकोले लैङ्गिक अनुपातको कुरा नोट गरिरहँदाखेरि 95.59 पुरुष प्रति 100 महिलामा कति त भन्दाखेरिमा 95.59 याद गर्न एकदमै सजिलो छ, उल्टाइदिने, 95लाई उल्टाउँदाखेरि 59 हुन्छ, जस्तै 95लाई उल्टाउँदाखेरि 59 भइहाल्यो। र जनघनत्व 1 वर्ग किलोमिटर क्षेत्रफलमा कति जनसङ्ख्या रहेको छ ओभरअल नेपालको औसतमा हेरिरहँदाखेरि 158 व्यक्तिहरू प्रति वर्ग किलोमिटरमा पाइन्छन् भनेर यसरी देखाएको छ। जनघनत्वको कुराहरू गर्यो भने र वार्षिक जनसङ्ख्या वृद्धि दर कति छ भन्यो भने 0 दशमलव तपाईँहरूको जुन 92 अर्थात् 0.92% रहेको छ वार्षिक जनसङ्ख्या वृद्धि दर। र योभन्दा अघिल्लो जुन राष्ट्रिय जनगणना 68को राष्ट्रिय जनगणनामा 1.35 थियो भने अहिले कति रहेको छ त, अहिले वार्षिक जनसङ्ख्या वृद्धि दर एकदमै कम रहेको छ भने। र एकपटक प्रश्न सोधिएको थियो जति बेला प्रारम्भिक नतिजा आएको थियो, प्रारम्भिक नतिजामा चाहिँ जनसङ्ख्या वार्षिक जनसङ्ख्या वृद्धि दर 0.93 देखाएको थियो र त्यति बेला एउटा प्रश्न सोधिएको थियो एपिएफ इन्सपेक्टरमा, 10 वर्षको अर्थात् एक दशकको जनसङ्ख्या वृद्धि दर कति रहेको छ भनेर यसरी प्रश्न सोधेको थियो। अप्सनको पहिलो अप्सनमै रहेको थियो 0.93 नै रहेको थियो त्यति बेला 2078 तिर नै सोधिएको प्रश्न हो। र त्यसमा प्राय जस्तोले 0.53 सरी 93 अर्थात् 0.93 त्यति बेलाको नतिजा नै तपाईँको प्रारम्भिक आएकोले प्रारम्भिक अनुसार त्यति नै हो, यो पछि आएको नतिजाले यति देखाएको हो। अहिले याद गर्ने भनेको यही डाटा नै हो। र त्यति बेला प्राय जस्तोले 0.92 दगाएको थियो है। त्यो भनेको के हो त भन्दाखेरिमा 0.93 सरी त्यो चाहिँ वार्षिक जनसङ्ख्या वृद्धि दर थियो। क्वेसन नपढेर झ्याप्पै लगाइहाले होइन। त्यति बेलाको अहिलेको संक्षिप्त नतिजाको डकुमेन्ट हेर्दाखेरि पनि देखाउँदै त्यो उल्लेख त गरे होइन, तर प्रारम्भिकको डकुमेन्ट हेऱ्यो भने पनि राष्ट्रिय प्रतिवेदन हेऱ्यो भने देखाउँछ, त्यसमा लेखिदिएको छ, प्रष्टै उल्लेख गरेको छ 10.18 एक दशकको जनसङ्ख्या वृद्धि दर भनेर यसरी राखेको छ, दशक अनुसारको दस गरेर यसरी देखाएको छ, 10.1 तपाईँको 18 भनेर यसरी देखाएको छ। यो तपाईँको सी अप्सनमा थियो, तर धेरैजनाले रङ लगाउन पुगेका थिए। कहिलेकाहीँ क्वेसन राम्ररी पढ्नु होला, अलिकता प्रारम्भिक र संक्षिप्त दुईटै नतिजालाई अलिकता मुख्य मुख्य कुराहरू चाहिँ हेर्नु होला। धेरै कुराहरू छ तर मुख्य कुराहरू चाहिँ नछुटाइ हेर्नु होला। र यसरी रहेको जुन अघि नै पनि मैले भने जुन नेपालको अहिलेको संक्षिप्त नतिजा अनुसार 2,91,64,578 छ भने र प्रारम्भिक नतिजाले चाहिँ 2 करोड तपाईँको 91,92,480 देखाएको थियो भने कति चाहिँ कम देखाएको हो त अन्तिम नतिजाले भनेर कहिलेकाहीँ अहिलेसम्म सोध्या त छैन, तर सोधिन सक्छ यसरी तपाईँहरूको है। त्यसैले गर्दा कति छ 27,902 जना रहेको छ, कम देखाएको हो भन्ने कुरा पनि तपाईँले नोट गर्नुहोला साथीहरू। र यति गर्दै अब जनसङ्ख्याको विषयवस्तुमा हामी अलग्गै क्लास गरेर यसलाई छलफलको विषय बनाउँला जनसङ्ख्यालाई। तर आजको प्रमुख विषयवस्तु भनेको हामीले जात जाति, भाषा र संस्कृतिको कुरा गरिरहँदाखेरि, धर्मको कुरा गरिरहँदाखेरि नेपालको जुन राष्ट्रिय जनगणनाले देखाएको स्थिति कस्तो छ त, जात जाति कति है, नेपालमा बोलिने भाषा कति र नेपालमा मानिने धर्म कति है, अहिले पहिचान भएका धर्म कति भन्यो भने याद गर्न सजिलै छ। अब तपाईँहरूले याद गर्दाखेरि कसरी याद गर्न सकिन्छ भने जात जातिको कुराहरू गऱ्यो भने अब तपाईँले के बुझ्नु होला भने कहिलेकाहीँ झुकिन्छ, यो भाषा र जात जातिमा झुकिरहेका हुन्छौँ। अब नझुकिने, अब तपाईँहरू त झुकिनुहुन्छ जस्तो लाग्दैन, तैपनि अब जात जाति जहिले पनि बढी हुन्छ। दुईवटा जात जातिले एउटै भाषा बोल्न सक्छ, जस्तै ब्राह्मण क्षेत्रीको प्राय जस्तो चालचलन रीतिरिवाज र भाषा एउटै एउटै हुन्छ भन्यो भने हामीले यहाँबाट के बुझ्न सक्छौँ भने दुई वा दुईभन्दा एक वा एकभन्दा तपाईँको दुई वा दुईभन्दा बढी जात जातिहरूले एउटै भाषा बोल्न पनि सक्छ। चार पाँचवटा जात जाति छ, फरक फरक थर छ, जात छ, तर भाषा चाहिँ एउटै बोल्न सक्छ। कसैले खाम भाषा बोल्ला दुई तिनवटा जातिले होइन भन्यो भने जात फरक हुनसक्छ तर भाषा एउटै हुनसक्छ। भन्नुको अर्थ जाति बढी हुनसक्छ, भाषा कम हुनसक्छ। भन्यो भने जात जातिको कुरा गऱ्यो भने 142 अर्थात् 142वटा छन् भने यदि भाषा कति छन् भन्यो भने ठ्याक्कै यसलाई उल्टाइदिने, एक जस्ताको तस्तै छ, अर्थात् उल्टाउँदा पनि हुन्छ, यसरी 1 2 4 गर्दा पनि हुन्छ, 1 जस्ताको तस्तै राखौँ होइन। त्यसपछि पछाडिको 42लाई उल्टाउँदाखेरि 4 2 2 4 तपाईँको हुन्छ, अर्थात् 24 भयो, 124। यसरी हामीले भाषा मातृभाषा यति रहेका छन्। र नेपालमा पहिचान भएका धर्मको सङ्ख्याको कुराहरू गऱ्यो भने 10वटा धर्म छन्। कतिवटा धर्म पहिचान भइसकेका रहेछन् त? 10वटा धर्म पहिचान भएका छन्। यसमा चाहिँ तपाईँको जात जातिको कुरा गऱ्यो भने 5वटा जात जाति चाहिँ हामीले सबभन्दा धेरै जनसङ्ख्या भएका जात जातिहरूको पर्सेन्टेज पनि याद गर्छौँ, प्रायः जस्तो पर्सेन्टेज नै हामीले कण्ठ गर्छौँ र क्रमशः तपाईँहरूको क्रम पनि याद गर्छौँ। र सबभन्दा धेरै जनसङ्ख्या कम जनसङ्ख्या भएका जात जातिहरूको पनि क्रम पनि याद गर्छौँ र सङ्ख्या पनि याद गर्छौँ। र नेपालमा बोलिने भाषाको कुरा गऱ्यो भने सबभन्दा धेरै बोलिने भाषा 5वटा भाषाको पर्सेन्टेज पनि याद गर्छौँ, क्रम पनि याद गर्छौँ र 5वटाको सबभन्दा कम बोलिने भाषाहरू पनि हामीले यसमा छलफल गर्दछौँ र सोध्छ पनि, तपाईँहरू यसरी नै सोधिरहेको देखिन्छ। त्यसैले गर्दा हामीले सोधिरहने प्याटर्नलाई नै हामीले के गर्छौँ त अहिले छलफलको विषय बनाउँछौँ है। ठिक छ साथीहरू, अब यहाँ तपाईँहरूले देखिरहनु भएको छ 5वटा तपाईँहरूको नेपालमा बोलिने मुख्य भाषा, सबभन्दा बढी बोलिने भाषा, सबैभन्दा कम बोलिने भाषा है, र नेपालमा बसोबास गर्ने जातिहरू, सबभन्दा बढी बसोबास गर्ने जनसङ्ख्या भएको जातिहरू र सबभन्दा कम जनसङ्ख्या भएका जातिहरूको तपाईँहरूको के छ त भने जनसङ्ख्या भएका जातिहरू र त्यसै गरी हाम्रो यहाँ के रहेको छ त त्यसै गरी नै हाम्रो धर्म पनि रहेको छ। 5वटा धर्मको बारेमा हामीले चर्चा गर्दछौँ मुख्यतया चाहिँ है। ल, अब त्यसो भने तपाईहरूले सम्झिनै पर्ने कुराहरू थोरै, जस्तै नेपाली, मैथिली, भोजपुरी, थारू र तामाङ रहेका छन्। यसमा चाहिँ हामीले याद कसरी गर्ने त यसलाई क्रमको रूपमा भन्यो भने एकदमै सजिलो छ। नेमै भोताथा अर्थात् नेपाली, मैथिली, भोजपुरी र थारू, नेपाली, मैथिली, भोजपुरी, थारू र तामाङ भनेर रहेको छ नेमै भोताता। म दुईटा कुरालाई सँगसँगै याद गर्ने तपाईँलाई प्रयास गर्छु, तपाईँले याद पनि गर्नुहोला, नोट पनि गर्दै जानुहोला। नेमै भोताता, नेपालीमै भोज थारूले तामाङनी पट्टायो भनेर यसरी पढ्दा पनि हुन्छ। यसलाई चाहिँ यो याद गर्दाखेरि चाहिँ अहिले यसलाई पनि कुरा गरौँला। तर बोलिने भाषा र यो हेर्नुहोस् त तपाईँहरूको जात जाति सबभन्दा बढी है। नेमै भोताता भन्यो भने चाहिँ सबभन्दा धेरै बोलिने भाषा, नेपालमा बोलिरहेको भाषाको जनसङ्ख्या हामीले यसरी सम्झिन सक्छौँ भने त्यसै गरी यता हेर्नुहोस् त नेपालमा बसोबास गर्ने जात जातिको पढ्दाखेरि चाहिँ छेब्रा मथाता, नेमै भोताता छेब्रा मथाता भनेर याद गर्न सक्छौँ है। नेमै भोताता छेब्रा मथाता भनेर एक दुईचोटि तपाईँले रिपिटेडली तपाईँले पढ्न थाल्नुभयो भने, आज याद गर्यो भने आज भएन भोलि भएन, एक दुई दिन तपाईँले यसरी जिब्रोमा राख्दै गयो भने तपाईँलाई सहजै यी कुराहरू चाहिँ याद गर्न सक्नुहुन्छ। नेमै भोताता छेब्रा मथाता भनेर याद गर्न सकिन्छ। तपाईँहरूले हेर्नुहोला यो कुराहरू, जसमा चाहिँ अब नेमै भन्यो भने नेपालीमै, नेपाली, मैबाट मैथिली, भोबाट भोजपुरी, थाबाट थारू र ताबाट तामाङ है। अब यो त हामीले क्रम भयो है, क्रम यो क्रम तपाईँलाई सबभन्दा धेरै बोलिने, यसलाई चाहिँ हामीले अब कसरी अब सहजै याद गर्ने त भन्दाखेरि मैले भनिसकेँ नेमै भोताता अर्थात् छेब्रा मथाता भनेर भने नेबाट नेपाली, मैबाट मैथिली, भोबाट भोजपुरी, थारू र ताबाट तामाङ। यसलाई अब पर्सेन्टेज पनि तपाईँहरूलाई सोधिदिन सक्छ। अब क्रम मात्र सोध्छ भनेर भएन, पाँचवटाको चाहिँ पर्सेन्टेज पनि याद गर्नुहोस् तपाईँहरूले। अब याद गर्नको लागि सरसर्ती याद गर्यो भने त गाह्रो पनि छ। अब कसरी तपाईँहरूको यति धेरैको अब ल तपाईँहरूको पाँचवटाको भए त ठिकै हुन्थ्यो होइन। तपाईँहरूको यता तपाईँहरूको जात जातिको पनि याद गर्नु पर्ला, यता तपाईँहरूको धर्मको पनि याद गर्नु पर्ला। एकदमै तपाईँलाई आज पढ्यो भोलि पढ्यो पढ्न सकिने होइन, तर गाह्रो हुन्छ। यसलाई सहज रूपमा हामीले कसरी याद गर्न सक्छौँ भन्यो भने धेरै कुराहरू हामीले ब्रेकडाउन गर्न सक्छौँ। जस्तै नेपालीको कुराहरू गऱ्यो भने एउटा सूत्र बनाउन सकिन्छ। जस्तै नेपालीमा 4मा 4 जोड्यो भने है साथीहरू, अब यहाँ लेख्न अलिक गाह्रो भइरहेछ होइन, अब तपाईँले मैले बोली पनि रहेको छु, तपाईँले नोट गर्नुहोला। नेपालीमा चाहिँ के त भन्दाखेरिमा 4मा 4 जोड्दाखेरि चाहिँ कति हुन्छ त? 4मा 4 जोड्दा 4 जोड्दा 8 हुन्छ भनेर यसरी पढ्न सकियो। 4मा 4 त अब नेपालीमा त होइन, गणितमा हुने हो यो कुरो है, तर सम्झिनको लागि हामीले नेपालीमा 4मा 4 जोड्दा 44.86% भनेर हामीले याद गर्न सक्यौँ। हुन्छ 8को 8, 6को हुन 6, 6 भनेको के हो त 6 भनेर यसरी सम्झिनु पर्यो। नेपालीमा कतिमा त 4मा 4 जोड्दा 8 हुन्छ भनेर यसरी नेपालीमा नेपाली भाषा बोलिने तपाईँहरूको पर्सेन्टेज याद गर्न सकिन्छ भने मैथिलीको कसरी याद गर्ने त भन्ने कुरा लाग्ला। अब मैथिली पनि याद गर्न सजिलै छ। मैथिली भन्यो भने म भन्ने सम्झिनुहोस्, मबाट मैथिली म। अब कक्षा 11मा साथीहरू, कक्षा है, कक्षा 11मा म कक्षा 11मा कतिवटा सब्जेक्ट हुन्छन्? 5वटा सब्जेक्ट हुन्छन्। 5वटा सब्जेक्टमा तपाईँले 0 0 नम्बर ल्याउनु भयो मानौँ है। म कक्षा 11मा 0 अङ्क लिएर, कति अङ्क? 0 अङ्क लिएर है, अङ्कले कतिमा फेल भयो त? 5वटा सब्जेक्टमा फेल भयो। कतिवटा? 5वटा सब्जेक्टमा के भयो त? विषयमा फेल भयो, अर्थात् 5वटा विषयमा फेल भए भनेर यसरी याद गर्न सकिन्छ। म कक्षा 11मा 0 अङ्क लिएर 5वटा विषयमा के भयो त? फेल भए भनेर यसरी भन्न सकिन्छ। मबाट मैथिली, मैथिली म कक्षा 11मा कतिवटा त 0 अङ्क लिएर 5वटा सब्जेक्टमा म फेल भयो भनेर मैथिली याद गर्न सकिन्छ भने अब भोजपुरी भन्ने कुरा छ। अब भोजपुरी कसरी याद गर्न सकिन्छ भने भोजपुरीलाई पनि हामीले सहज रूपमा ब्रेकडाउन गर्न सक्छौँ। जस्तै भोजपुरी, अब भोजपुरीको कुराहरू गऱ्यो भने भोज है, भोज भनेको साहुला साथीहरूलाई भोज नाम हो सर भन्ने होला। के हो साथीहरू भोज भनेको?
सर भोज हुन्छ खाना।
हो, खाना हो। अब भोजमा जाने भन्ने हुन्छ नि होइन, तपाईँहरूको विवाह केही व्रतबन्ध भयो भने भोज जाने भन्ने हुन्छ होइन, तपाईँहरूको विवाहमा प्रायः जस्तो होइन भने।
फेस्ट हो।
अब यस्तो हेर्नुहोस् त साथीहरू, भोजको कुरा छ, भोज प्लस पुरी। अब भोजपुरीको कुरा गर्दा पुरी आयो कि, अब पुरी भोज भनेको भोजन होइन, पुरी पनि एउटा भोजन हो भन्यो भने पुरीको कुरा गरियो भने 6वटा पुरी थिए तपाईँसँग, 6वटा पुरीमा 2टा पुरी खाइहाल्नुभयो, 2टा पुरी खानुभयो, 6 पुरीमा 2 पुरी खाँदा कति पुरी बाँकी रह्यो? 4 पुरी बाँकी रह्यो भनेर यसरी सम्झिन सकियो। भोजपुरी 6 पुरीमा 2 पुरी खाँदा 4 पुरी बाँकी भनेर यसरी याद गर्न सकिन्छ। यो कुरा ख्याल गर्नु होला भने अब थारू कसरी याद गर्ने भने थारूलाई याद गर्न पनि एकदमै सजिलो छ है, थारू झन् सजिलो है। थारू अब यहाँ तपाईँले देखिरहनु भएको छ 5.88 छ। अब थारूको याद गर्नको लागि झन् सजिलो, थारू 5 दशमलव, थारू 5 रुपियाँ भारू साथीहरू, 5 रुपियाँ भारूको कति हुन्छ भन्नुहोस् त? थारू 5 रुपियाँ भारू कति हुन्छ?
8 हुन्छ।
हुन्छ भन्यो भने 5 रुपियाँ भारू, थारू 5 रुपियाँ भारू 5.88 भनेर यसरी याद गर्न सकियो।
8।
थारू 5 रुपियाँ भारू 5.88। र तामाङको कुरा गर्यो भने थारूभन्दा एक कम भन्यो भने 4.88, कति त 4.88 भनेर सम्झिन सक्छौँ। यसरी कुरो बुझिन्छ साथीहरू। अब याद हुन्छ त यो कुराहरू, यो याद हुन्छ, अलिकति सहज भयो होला होइन पर्सेन्टेजहरू याद गरिरहँदाखेरि। ल अब त्यसपछि यो याद गरिसकेपछि केही छ भने भन्नुहोस् है साथीहरू, अझै भनिदिनु पर्थ्यो कि भन्ने कुराहरू अब सोध्छ, सोधिरहने टपिक पनि हो, जान्नै पर्ने टपिक पनि हो है। अब तपाईँ एउटा नेपाली भइसकेपछि नेपालको तपाईँहरूको जुन जातिगत, भाषागत र धर्मगत तपाईँहरूको अवस्थिति कस्तो छ भन्ने कुराको थोरै जानकारी त हुनुपर्छ कहिलेकाहीँ होइन। भन्यो भने यसरी हामीले यो याद गर्न सक्छौँ। र अर्को कुरो पनि छ, यसमा धेरै कुराहरू जोड्न सकिन्छ, यसलाई स्थानमान अनुसार ब्रेकडाउन पनि गर्न सकिन्छ। मैले त्यसलाई गरेन कि तपाईँहरू कन्फ्युज हुनुहुन्छ होला भनेर, पऱ्यो भने गरौँला त्यसमा पनि, त्यो पनि सजिलै छ। अब हेर्नुहोस् त, कुब साहस भनेको छ 5वटा भाषा, सबैभन्दा कम बोलिने भाषा। योभन्दा अघिल्लो 2068 सालको जनगणना अनुसार सबभन्दा कम बोलिने भाषा पनि तपाईँहरूको कुसुन्डा नै थियो है। र जाति पनि कुसुन्डा नै थियो भने अहिले चाहिँ के छ त भने सबैभन्दा कम बोलिने भाषा चाहिँ कुसुन्डा छ भन्ने कुरा ख्याल गर्नुहोस्। सबैभन्दा कम बोलिने भाषा कुसुन्डा र सबैभन्दा कम जनसङ्ख्या भएको जाति तपाईँको नुराङ हो। नकन्फ्युज नहुने है साथीहरू। त्यसैले गर्दा भाषा याद गर्नको लागि सबैभन्दा कम जनसङ्ख्या भएको भाषा कुन हो त भन्यो भने कुबसाहस कुसुन्डा सबैभन्दा कम जनसङ्ख्या भएको भाषा हो र त्यो भएकोले यसको 23 जना हुन् भन्ने कुरा पनि 23 जना पनि याद गर्ने। यो कसरी याद गर्ने म याद गराउँछु। जनसङ्ख्या टोटल कुसुन्डाको जनसङ्ख्या भनेको 2 5 3 हो है, 2 5 3 छ, बिचको 5 क्यान्सल भयो भने भाषा आइहाल्छ। दुईटै कुरा सँगै याद गर्न सकिन्छ यसरी है। भने बबाट बनकरिया है, बबाट बनकरिया र साबाट साम, हबाट हरियाणवी र सबाट सदानी भन्ने कुरा छ। अरू यो चारवटाको याद छैन भने पनि केही फरक परेन, याद गर्दा झनै राम्रो। तर यो कुसुन्डाको 23 जना चाहिँ भाषा बोल्छन्, 23 जना चाहिँ कुसुन्डा भाषा बोल्ने जनसङ्ख्या छ भन्ने कुरा चाहिँ तपाईँले नबिर्सी याद गर्नु पर्यो है। ल, त्यसैले गर्दा अब के रहेछ त, सबभन्दा धेरै जनसङ्ख्या भएको जातिहरू भाषा भन्यो भने नेमै भोताता, नेपालीमै भोजथारूले तामाङनी पट्टायो भनेर पनि याद गर्न सकिन्छ। तल मैले अर्को सूत्र लेखिदिएको छु, जुन सूत्र तपाईँलाई मनपर्छ त्यही गर्नुहोस्। र त्यसपछि कम जनसङ्ख्या भएका बोली कम बोलिने भाषा कुबसास, कुसुन्डा, बनकरिया, साम, हरियाणे र सदानी। र अब त्यसै गरी हामीले छलफलको विषय बनाउँछौँ नेपालमा सबैभन्दा तपाईँको बढी जनसङ्ख्या भएका जातिको कुराहरू हामीले चर्चाको विषय बनाउँछौँ। अब हेर्नुहोस् त, सबैभन्दा नेपालमा बसोबास गर्ने जातिहरूको कुरा गर्यो भने सबैभन्दा के छ त भन्दाखेरिमा है, बोली तपाईँको बसोबास गर्ने जातिहरू कुन कुन रहेछन् त? छेब्रा मथाता, छेब्रा मथाता, छेत्री, ब्राह्मण, मगर, थारू र तामाङ है। छेत्री, ब्राह्मण, मगर, थारू र तामाङ रहेको छ भनेर यसरी बनाउँछ। अब यसमा चाहिँ यो त हामीले क्रम याद गर्न सक्छौँ यसरी है, यो त हामीले के गर्न सक्छौँ, यहाँबाट क्रम याद गर्न सक्छौँ छेब्रा मथाता भनेर छेत्री ब्राह्मण। तर ब्राह्मण त ब्राह्मण, यो पहाडी ब्राह्मण है साथीहरू, तराईको ब्राह्मणलाई गनेको छैन, यो पहाडी ब्राह्मण हो भनेर पनि अलिकता ख्याल गर्नुहोस्, कहिलेकाहीँ झुक्काइदिन पनि सक्छ यो सानो सानो कुराहरूलाई पनि है। नेपालमा सबभन्दा कम जनसङ्ख्या मानिने जनसङ्ख्या भएको जाति, दोस्रो जाति सबभन्दा धेरै तपाईँहरूको जनसङ्ख्या भएको दोस्रो स्थानको जाति कुन हो भनेर यदि सोध्यो भने अप्सन एमा ब्राह्मण मात्र र अप्सन डीमा तपाईँहरूको ब्राह्मण तपाईँको ड्यास गरेर तपाईँको पहाडी लेखेर छ, अर्थात् पहाडी ब्राह्मण भनेर यसरी राखेको छ भने पहाडी ब्राह्मण चाहिँ राइट हो भनेर ख्याल गर्नुहोला। यो सानो सानो कुरा कहिलेकाहीँ झुक्क्याउला, यस्ता कुराहरूले तपाईँले सजग हुनुहोला। र छेत्री, ब्राह्मण, मगर, थारू र तामाङ, सबभन्दा धेरै छेत्री, त्यसपछि ब्राह्मण, तेस्रो मगर, थारू चौथो र त्यसपछि तामाङ पाँचौँमा छ। र अर्को प्रश्न, सबभन्दा धेरै जनसङ्ख्या भएको जाति भन्यो भने छेत्री भइहाल्यो। र जनजाति भन्यो भने कुन रहेछ त साथीहरू? नेपालमा सबभन्दा कम धेरै जनसङ्ख्या भएको जनजाति कुन हो भनेर प्रश्न सोध्छ भने त्यो जनजाति हो मगर। कुन हो त? मगर है। यो कुरो पनि ख्याल गर्नुहोस्। जनजातिको जनसङ्ख्या कति पुगेको छ साथीहरू? ल मलाई भन्नुहोस् त साथीहरू, जनजातिको जनसङ्ख्या कति पुगेको छ, कतिवटा पुगेको छ साथीहरू भन्नुहोस् त? 61वटा पुगेको छ भन्ने कुरा याद गर्नु पर्यो साथीहरू। हुम्लो जातिलाई 61औं जनजातिमा तपाईँको समावेश गरेको छ 3 महिना 27 गतिको कुराहरू। यो कुरा त भुल्नु भएन, यो समसामयिकको लागि पनि त्यत्तिकै महत्त्वपूर्ण कुराहरू हुन्छन् यस्ता कुराहरू, किनकि दुईपट्टिबाट, दुईटा पक्षबाट एकदमै महत्त्वपूर्ण भयो। एउटा समसामयिकको विषयवस्तुबाट, अर्को भनेको तपाईँको जात जाति तपाईँको सिलेबसमै राखेको कुराहरू छ। यस्ता कुरालाई त तपाईँले भुल्ने कुरो भएन है, ठिक छ। ल अब यसमा हेर्नुहोस् त, छेत्री, ब्राह्मण, मगर र थारू र तामाङलाई कसरी याद गर्ने भन्यो भने, छेत्री कसरी याद गर्ने त भन्यो भने छेत्री सजिलै याद गर्न सकिन्छ। केही आइडिया छ साथीहरूलाई यो याद कसरी गर्न सकिन्छ? कोही साथीहरू अघिल्लो क्लासमा पनि बस्नु भएको थियो कि बुझ्नै भएको छैन? ल ठिक, हजुर।
तर त्यो ट्रिक भन्नुभएको थियो हजुरले, त्यही 16.45, 16 वर्षमा 4-5 वटा छेत्रिनेवाला।
ओ एकदमै, मैले तपाईँलाई त कता क्लासमा देखेँ जस्तो लाग्थ्यो यो पढाउँदाखेरि, त्यसैले मैले तपाईँलाई नै सोधेको।
हजुर।
ल है, ल धन्यवाद।
हजुर।
मैले केही सूत्रहरू भनेको थिएँ, यसलाई चाहिँ कसरी याद गर्न सकिन्छ। हामीले रमाइलो जीकेलाई भनेको जहिले पनि हामीले अलिकता कम्प्लिकेटेड जीके सामान्य नभए पनि तपाईँहरूको सामान्य भने पनि सामान्य छैन, तैपनि यसलाई सामान्य बनाउने व्यावहारिक बनाउने प्रयास गऱ्यो भने हामीलाई सहज हुन्छ। जस्तै एकअर्कासँग रिलेट गर्ने कि इन्टररिलेट गर्ने कि होइन, धेरै कुराहरू छ, यसका ट्रिकहरू धेरै छन्, जीके पढ्ने धेरै तपाईँहरूका उपायहरू छन्। त्यसमा केही कुराहरूलाई हामीले सहज बनाउने हो है। जस्तै हामीले छेत्री कति छन् भन्यो भने 16.45वटा छ। यसलाई मैले 16 वर्षका 4-5वटा छेत्रिनी पनि भनेका छौँ र तपाईँहरूले एउटा गीत पनि सुन्नु भएको होला, 16 वर्षे उमेरैमा मै पनि झिल्के हुँदो भन्ने तपाईँले सुन्नु भएको होला होइन। यसलाई हामीले यसरी पनि 16 वर्षे उमेरमा मै पनि 4-5वटा घुमाउँदौ भन्न नि पाइयो त होइन, रमाइलोको लागि हो। यसरी तपाईँहरूलाई हामीले सहज कसरी गर्न सकिन्छ भन्ने कुरा हो। 16 वर्ष छेत्रिनी है, 16 वर्षका कति त 4-5वटा छेत्रिनी भन्ने मैले भने तपाईँलाई छेत्री भन्दा पनि हुन्छ, जसरी तपाईँले याद गर्नुहुन्छ। 16 वर्षको कतिवटा 4-5वटा छेत्रिनी भनेर मैले याद गरेँ मेरो पटमा चाहिँ, अर्थात् 16 वर्ष उमेरमा मै पनि 4-5 घुमाउँदो हुँ, अर्थात् 4-5वटा साथीहरू हुँदा हुन् भन्दा पनि हुन्छ। जे भन्नुहोस् तपाईँले सम्झिनु पर्यो। भने ब्राह्मण, अब ब्राह्मण कसरी याद गर्ने भन्यो भने ब्राह्मणको लागि याद गर्नको लागि झन् सजिलो छ। अब हामीलाई गणित त आउनै पर्यो, पहिलो कुरो मैले बारम्बार चोटि भन्छु, गन्ती आउनुपर्छ। अब ट्रिक याद गराएको छु, याद हुनु होला साथीहरू है। अब हेर्नुहोस् त, ब्राह्मणजीले मन्त्र पढाउँछन्, पाठ पढाउँछन्, हामीले म्याथ पढाउँछौँ है। ब्राह्मणजी, म भन्दैछु तपाईँले लेख्नु होला, ब्राह्मणजी कतिमा त एकमा एक जोड्दा कति नै हुन्छ त? एकमा एक जोड्यो भने कति हुने हो? 2 नै हुन्छ भन्यो भने 1 1 भनेको 11 भइहाल्यो, 2 भनेको 2, 9 भनेको 9 भनेर 11.29% के रहेछन्? ब्राह्मण रहेछन्। ब्राह्मणजी एकमा एक जोड्दाखेरि 2 नै हुन्छ भनेर सम्झिनु पर्यो है। कुरो बुझिन्छ? ल, अब त्यसपछि तपाईँले झुक्क्याउने कुरो कहाँनिर हुन्छ भने यहाँ तपाईँहरूको यता पनि थारू छ, यहाँ पनि थारू छ। थारूको पर्सेन्टेज याद गर्दाखेरि अब भाषाको कुरा कहिलेकाहीँ यतातिर जोडिन सक्छ, त्यति बेला हामीले कसरी याद गर्ने भने अब ब्राह्मणजी र यो तपाईँहरूको यो थारूसम्मको हामी राइम मिलाउँछौँ है ब्राह्मणदेखि। अब ब्राह्मणबाट कसरी राइम मिल्ने भने त तपाईँले लेख्दा हुन्छ, 2-3 पटक तपाईँले लेख्यो भने सहजै याद हुन्छ। जस्तै ब्राह्मण रहेछन् 1 1 2 9 9, मैले यसरी 9 भयो, नेपालीमा यसरी 9 आयो अन्तिममा, हेर्नुहोस् है राइम मिलिरहेछ। ब्राह्मण रहेछन् 1 1 2 9, मगर भन्छन् 6 9 है। अरू पछाडि पनि हेर्नुहोस् है 9 9 आयो, मगर भन्छन् 6 9 अर्थात् 6.9। ब्राह्मणजी रहेछन् 1 1 2 9, मगरले भन्छन् 6 9, थारू भन्छ 6मा 2 लिँदै लिँदैनौ, 6मा 2 लिँदै लिँदैनौ, 9 9 9 आयो। हेर्नुहोस् त, 6मा 2 लिँदै लिँदैनौ, फेरि तपाईँको थारूको पछाडिको यो 9बाट पछाडि 9 होला भनेर 6.29 भनेर यो नसम्झिनु होला, यो मिलाउनको लागि चाहिँ मैले राइमिङ चाहिँ मिलाएको, त्यति मात्र फरक है। 6.2 भनेर यसरी ब्राह्मण रहेछन् 1 1 2 9, मगर रहेछन्, मगर भन्छन् हामी त छँदै छैनौँ, र थारूले भन्छ 6मा 2 लिँदै लिँदैनौँ भनेर यसरी याद गर्न सकिन्छ भने अब तामाङ कसरी याद गर्न सकिन्छ? कसैलाई याद छ? सीताजी तपाईँलाई याद छ त तामाङको कुरा कि भुल्नुभयो फेरि?
छैन सर।
के थियो तामाङको?
छैन सर, याद छैन।
याद छैन, भुल्नुभयो है। तामा खाई पचाई हामीले याद गरेका छौँ है, अब याद गर्ने, अब लेख्नु पर्यो।
हजुर।
तामा खाई पचाई, अर्थात् तामा भनेको तामा, तामा खाई पचाई भनेको के हो? पचाई भन्नाले 5 भनेर बुझ्नुहोस्, पचाई है। तामा खाई पचाई, छोरा कति पाई? 2 पाई, छोरा 2 पाई, छोरा अर्थात् छोराको 6बाट के त 6 भयो र 2 पाई भनेको 6.2 पाई है। तामा भनेको तामाङ है, तामा खाई पचाई छोरा 2 पाई भनेर सम्झिँदा हुन्छ है। कुरो बुझ्नुभयो साथीहरू? अब याद हुन्छ ल। अब त्यसपछि कम बोलिने, सरी कम जनसङ्ख्या भएका जातिहरू कसरी याद गर्ने भन्ने कुरो छ। कम जनसङ्ख्या भएका जातिहरूको कुराहरू गऱ्यो भने जस्तै तपाईँहरूको कम जनसङ्ख्या भएका जातिहरू नुबकु सुलो है, याद चाहिँ गर्नु पर्यो, बारम्बार चोटि हेर्नु होला साथीहरू। नुबोकु सुलो कसरी याद गर्ने त? नुबोकु सुलो भने के त भन्यो भने नुबाट नुराङ है, नुबाट नुराङ, सबभन्दा कम जनसङ्ख्या भएको जाति नुराङ, जसको जनसङ्ख्या मात्र 36 जना छन्। 2068 सालमा 278 जना थिए र अहिले तपाईँको 68मा 78 जना, 278बाट अहिलेको जुन तपाईँको 78सम्म आइरहँदाखेरि, 68बाट 78सम्म आइरहँदाखेरि मात्र 36 जनामा सीमित रहेका छन् नुराङ जाति है। न नुराङ पछि बनकरिया, बनकरिया पछि कुसुन्डा, कुसुन्डा पछि सुरेल, लोबाट लोमी। नुबोकु सुलो, नुबाट नुराङ, बोबाट बनकरिया, कुबाट कुसुन्डा, सुबाट सुल तपाईँको सुरेल, ल लोबाट लोमी भनेर यसरी याद गर्ने है। नुबोकु सुलो भनेर सम्झिनु होला भने नेपालमा मानिने धर्म, मुख्य धर्म, सबभन्दा बढी धर्म कुन त भन्यो भने हि बौ ई है साथीहरू। यो याद हुन्छ। अब म सिधै धर्ममा गएँ। के छ साथीहरू, अब याद हुन्छ यो जनसङ्ख्या जात हुन्छ है।
हुन्छ सर।
ल अब यसलाई अब धर्म कसरी याद गर्ने भन्यो भने धर्मलाई याद गर्न पनि सहजै छ। हि बौ ई कि क्री भनेर सम्झिनुहोस्। हिन्दू बौद्ध इस्लाम है, हिन्दू बौद्ध इस्लाम तपाईँको कीबाट किराँत र क्रीबाट क्रिस्चियन भनेर सम्झिनुहोस् है। हि बौ ई कि क्री भनेर सम्झिनुहोस्। हि बौ ई कि क्रीको कुरा गरिरहँदाखेरि हिबाट हिन्दू, बौबाट बौद्ध, ईबाट इस्लाम, कीबाट किराँत र क्रीबाट क्रिस्चियन भनेर सम्झिन सकिन्छ। हिन्दू धर्मको जनसङ्ख्या कति छ त? हिन्दू धर्म मान्ने जनसङ्ख्या नेपालमा कति छ भन्नको लागि एकदमै सजिलोसँगले हामीले याद गर्न सक्छौँ। कसरी याद गर्न सकिन्छ होला? कसैलाई याद छ? छैन। ल ठिक छ, केही छैन। अब याद कसरी गर्ने नोट गर्नुहोस्। हिन्दू धर्म र बौद्ध धर्मलाई सँगै याद गर्छौँ। हिँड्दा हिँड्दै, म यहाँ लेख्न अलि यो माउसले मिल्दैन साथीहरू, तैपनि तपाईँले लेख्नुहोस्। हिँड्दा हिँड्दै, हिँड्दा हिँड्दै के त? हिँड्दा हिँड्दै 81, 81 भनेको 81, 81 कति वर्षको युवती? 19 वर्षको युवती, 18 कटिसक्यो है साथीहरू। 19 वर्षको युवती कति त भन्यो भने, 19 वर्षको युवती कति त भन्यो भने 8 बजेर 21 मिनटमा देखे भनेर याद गर्न सकिन्छ। हिँड्दा हिँड्दै 81, हिँड्दा हिँड्दैबाट हिन्दू, 81बाट 81, 19बाट 81.19 भयो है। हिँड्दा हिँड्दै 81, 19 वर्षको युवती कति बजे? 8 बजेर 21 मिनटमा देखे भनेर पनि याद गर्न सकिन्छ है। ठिक छ, 8 बजेर 21 मिनट, 8 बजेर बजेर बबाट बौद्ध, 8.21 के छ त बौद्ध धर्म मान्ने जनसङ्ख्या नेपालमा यति रहेको छ भनेर यो कुरा नोट गर्नुहोला। र त्यसपछि अब हामी जाउँ इस्लाम। इस्लाम छ, त्यसपछि हाम्रो के छ त किराँत रहेको छ है, त्यसपछि क्रिस्चियन रहेको छ। यो कुरालाई मैले याद गर्दाखेरि अब म दुईटा तरिकाले याद गराउँछु तपाईँहरूलाई, ख्याल गर्नुहोस् साथीहरू। म अहिले यसलाई चाहिँ एकछिनलाई छोडेँ र यी दुईटालाई छलफल गराउँछु, अन्तिमका चौथो र पाँचौँलाई है। अब सुरुमा पाँचौँ कसरी याद गर्ने भन्यो भने पाँचौँमा क्रिस्चियन रहेको छ। क्रिस्चियन कति छन् नेपालमा, इसाई कति छन् है। तपाईँको यो भनेको त इसाई, यो तपाईँको के हो त इसाई हुन्। क्रिस्चियन कति छन् भन्यो भने क्रिस्चियन एकसाथ छन्। कति छन् त? सबै मिलेर एकजुट भएर मिलेर बसेका छन् भन्नुको लागि के भन्छौँ हामी? क्रिस्चियन एकसाथ छन्, एकसाथ मिलेर बसेका छन् भनेर भन्न सक्छौँ भने 1.76%, एक दशमलव कति 76% रहेका छन् भनेर सम्झिनु पर्यो। र त्यसपछि किराँत याद गरिरहँदाखेरि किराँत कसरी याद गर्ने त? 3.17%। कति? 3.17% याद गर्नको लागि अब म यसलाई चाहिँ स्थानमान अनुसार तपाईँलाई याद गराउँछु। अब यो तपाईँलाई याद गरिरहँदाखेरि क्रिस्चियनलाई पनि स्थानमान अनुसार याद गराउँछु र किराँतलाई पनि स्थानमान अनुसार है। अब यहाँ हेर्नुहोस् त, क्रिस्चियन तपाईँको कतिौँ स्थानमा? पाँचौँ स्थानमा छ के त क्रिस्चियन। कतिौँ स्थानमा? पाँचौँ स्थानमा के छ? क्रिस्चियन छ।
अब हेर्नुहोस् है, पाँचौँ स्थानमा क्रिस्चियन छ भने यतातिर लेख्नुहोस्, 5 भन्दा ठुलो अङ्क कुन हो? 6, 6 भन्दा ठुलो अङ्क 7, र 6 र 7 को डिफरेन्स कति? 1 अगाडि लेख्नुहोस्, 1.76 भनेर यसरी याद गर्न सकिन्छ। याद गर्नुहोस् है, पाँचौँ स्थान 5 भन्दा ठुलो 6, 6 भन्दा ठुलो 7, 7 र 2 को 1, 6 को डिफरेन्स 1। अब त्यसै गरी यहाँ किराँतको स्थानमान चौथो, ख्याल गरौँ है साथीहरू, किराँतको स्थानमान के छ त? किराँतको स्थानमान चौथोमा छ। मैले पछाडितिर सारेको थिएँ, अब अगाडितिर, यतातिर बढाएको थिएँ, अब यतातिर घटाउँछु मैले। अब घटाइरहँदाखेरि के छ त? अब हेरौँ त, तपाईँहरूको 4 छ, चौथो स्थानमा छ, घट्नु पर्यो। 4 भन्दा सानो अङ्क कुन हो त? 3। अब 4 र 3 को डिफरेन्स कति? 1। र 4 र 3 को एडिसन कति, योगफल कति हुन्छ? 7, 3.17 भनेर यसरी याद गर्न सकिन्छ यो है। ठिक छ। अब त्यसपछि इस्लाम याद गर्नको लागि इस्लाम तपाईँहरूको जिम्मामा, अब इस्लाम चाहिँ 5.09 छ, मैले यो तपाईँहरूको जिम्मामा राखेँ, यसलाई चाहिँ कण्ठ पनि गर्नुहोला है, मैले यसको चाहिँ ब्रेकडाउन गरेको छैन, यो यति चाहिँ तपाईँले ख्याल गर्नुहोस्। कुरो बुझिन्छ साथ? यति चाहिँ स्क्रिनसट गर्नुहोस्, यो पनि हेर्नुहोला, यो पनि भोलि अर्को दिन हामी यसलाई कसरी याद गर्ने भन्ने कुराको छलफल गर्छौँ ल।